मारेको होइन।
बुवा, बुवा, ए बुवा, बुवा, सुन्नु भएन के?
सर्प नि घर हान्नु ए अनि कुखुरा घरमा जेलेर बसेको
बुवा, के बोक्नु भएको नि, के बोक्नु भएको?
कमन ऱ्याट स्नेक।
अँ है, ठिकै छ नि है। कस्तो लाग्यो तपाईँ गाउँघरको, कस्तो लागिरहेछ?
तिमीले सर्प चिनेर समातेको होला।
रमाइलो भएछ?
कोब्रा
गुड। मेरो भ्लगलाई सब्सक्राइब गरिदिनु भन्नु न, सब्सक्राइब गरिदिनु भन्नु न, सब्सक्राइब गरिदिनु भन्नु।
डेन्जर इन्ट्रेस्टिङ लाग्छ कि मलाई जेलेर बसेको कि
गुड गुड गुड। यस्तो ल, यस्तो गर्ने ढुस हो है।
अड्केको थियो कि जालीबाट डेन्जर लाग्छ।
Hello everyone, welcome back to my channel. It's me Ronin Sagun है। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ हामी चाहिँ अल्मोडा कोट जान लागेको है। हामी तिनजना भएर हाम्रो सरहरूसँग है, हामी लोकेसन हेर्न जान लागेको है। हाम्रो गीतको नाम के अरे सर?
बाध्यता।
बाध्यता, बाध्यता गीतको सुटको लागि है। अब हामी तिनजना निस्किन आँटेको। तपाईँहरूलाई म देखाउने छु ठाउँ कस्तो छ, के के हुन्छ है, सबै कुरा तपाईँहरूलाई देखाउने छु। अहिले चाहिँ हामी हिँड्न लागेको है, अब चाहिँ जानुपर्छ। रमाइलो भएको छ नि एकदम, होइन? काम गर्नु, काम गर्नुपर्छ हामी हेर। त्यही हो, अहिले हामी बिन्दबासिनी चोकमा आइसकेको छु। अब हेरौँ है आजको लोकेसन कस्तो छ, सबै कुरा हेर्नुपर्ने हुन्छ। त्यही हो, हामीले अब यहाँबाट निस्क्यो। अहिले चाहिँ हामी क्यासिङ पुल आइसकेको छ है। यहाँबाट चाहिँ जानुपर्ने हुन्छ, त्यही भएर चाहिँ क्यासिङ पुलबाट जाने हो त्यहाँ अल्मोडा कोट होइन। अब तपाईँहरू यहाँबाट हिँड्न सक्नुहुन्छ, स्टेट छ होइन, बाटो चाहिँ राम्रै छ बाटो यहाँसम्म चाहिँ। अब कहाँबाट चाहिँ अपरोड छ म अहिले तपाईँलाई भन्ने छु, अहिलेको लागि हेर्दै गर्नु होला। बाटुली चोर 16मा आइसकेको छ है। यहाँबाट चाहिँ यता जाने हो, चमेरो गुफा पनि यतैबाट जाने हो, माथिबाट चाहिँ ढिकी डाँडा जाने हो है गाइस। अहिले चाहिँ हामी चाहिँ दाइ हामी चाहिँ यता जान लागेको है। हेरौँ के हुन्छ गाइजहरू, हेर्दै गर्नु होला, तपाईँहरू रमाइलो गर्दै गर्नु होला। रमाइलो भएन भने मलाई सम्झिनु होला। अनिल सुनारको भ्लग यहाँ आउँदै रहेछ है। यो हो नि त फ्यान होइन, टिभीमै लाएर राखिदिएछ है। यो हो के खास होइन गाइज, हेर्नु त रियाक्सन। अब हामी चाहिँ यता बाटुली चोरबाट राइट साइडबाट चाहिँ हामी जाँदैछु। अब यताबाट चाहिँ अल्मोडा कोट जाने हो होइन। गाउँको घर चाहिँ बाइक आइसकेको छ है। यहाँबाट यता हो, यता तपाईँहरू घुम्न मन लाग्छ भने यता यहाँ चमेरो गुफा पनि छ होइन। अब बिस्तारै आउँदैछ, म देखाउन चाहन्छु एकछिनपछि होइन। त्यही हो, तपाईँहरू हेर्दै गर्नु होला। त्यहाँ उता माथि हेर्न सक्नुहुनेछ होइन। अब यताबाट चाहिँ यस्तो छ, यस्तरी हिँडिरहेको छु। घुमेर हेर्नुहोस् है, यस्तो मजा आउँछ है। यता तलतिरबाट चाहिँ हाम्रो घार्मी डाँडा पुग्ने हो है गाइज। ल गाइज, तपाईँहरू हेर्दै गर्नु होला, बिस्तारै म सबै कुरा देखाउन चाहन्छु होइन। यहाँ बवाल बनाएर रहेछ त यार, ऊ चाहिँ हेर्न सक्नुहुन्छ, ऊ त्यहाँ पर हो, अलिकति जुम गरेर देखाइदिन्छु है, अहिले म देखाउने छु। अहिले चाहिँ हामी चाहिँ अल्मोडाको मार्केटतिर छु है गाइज। अब यस्तो छ धानबारी सबै, दसैँ आउनु लाग्छ है, त्यही भएर चाहिँ हेर्नु त दसैँको भाइब्स आइसक्यो। अब यस्तो राम्रो रहेछ ठाउँ चाहिँ होइन, धान खेती, हावा कस्तो मजा आएको है।
हावा हेर न, यहाँ सहरबाट यहाँ कस्तो चेन्ज भएको है,
चेन्ज भएको नि त अब यही हो, यहाँको धुलो धुवाँ होइन भन्दा यहाँ चाहिँ धेरै मजा छ होइन, धेरै राम्रो छ, यहाँ फ्रेस भइरहेको छ। यहाँ पुल पनि रहेछ है गाइज, हेर्नु त, त्यो खासै नदेखिने रहेछ कालो भएर,
पुरानो रहेछ त्यो
कुन खोला रहेछ यो खोलाको नाम चाहिँ थाहा भएन है, खोलै होला
खोलै हो, कति राम्रो।
खोला पनि राम्रो रहेछ है गाइज। अब यस्तै हो, गाउँ चाहिँ बवाल छ जस्तो छ है, यस्तो हेर्न सक्नुहुनेछ। यसरी के सुकाउनु भयो रहेछ है यता, मजा आउँछ जस्तो छ है। हेर्नुहोस् तपाईँहरू पनि घुम्न आउनुहोस्। ए पहिले आएको नि त म त दाइ यहाँ। हाम्रो त्यो एउटा गीत छ कि यहाँ माथि खिचेको के, गीतको नाम चाहिँ म हराएको छैन कतै पनि भन्ने, बिर्सिन्छ कि म त यहाँ आएको थिएँ, यतै माथि गाउँमा आएको, यता चाहिँ आएको होइन है फेरि, आज यता आएको छु है गाइज, हेर्न सक्नुहुनेछ। त्यतिखेर मैले खासै भ्लग बनाउँदैन, अब भ्लग बनाउँछु, हेर्नु होला। त्यही हो, मजा आउँछ होइन। यता कुनातिर पनि है। पहिला हामीले म हराएको सुटिङ गरेको हो यता हो, किनभने तपाईँहरू हेर्न सक्नुहुनेछ हाम्रो हरिहर खुनिया सरकोमा च्यानलमा गएर चाहिँ भिजिट गर्न सक्नुहुनेछ। त्यो गीत राम्रो छ होइन, हल्का त्यो हुन्छ नि ओल्ड टाइपको छ, बवाल छ क्या, तर कन्सेप्टहरू सबै हेर्न सक्नुहुनेछ। अहिले चाहिँ हामी माथितिर जाँदैछौँ। हाम्रो अहिले बाध्यताको लागि भने बाध्यता होइन सर?
हो, बाध्यता।
बाध्यताको लागि लोकेसन हन्टिङ। गाउँको घरहरू भनेको यही होला है। राम्रो रहेछ त है।
पुरानो रहेछ नि त।
पुरानो खालको यो कुराहरू जोगाउनुपर्छ कि, त्यही भएर चाहिँ हाम्रो पछिको पिँढीले पनि त देख्न पाउन्न होइन, यस्तो थियो यस्तो थियो। भाषाहरू लोप गर्नुहुन्न, त्यही भएर म भाषा बोल्छु अझै पनि। आफ्नो भाषा संस्कृति होइन, यो कुराहरू भुल्नु हुँदैन कि, एकदम आफ्नो भन्नेलाई माया गर्नुपर्छ।
सही हो।
त्यही भएर चाहिँ घर हाम्रो चाहिँ भूकम्पले भत्काएर चाहिँ टिन हाल्यो अहिले। यता पनि टिन त टिनै रहेछ होइन, तर मलाई ढुङ्गाको घर मनपर्छ क्या अझै। ए बबाल है। सबै भन्छ है, पहाडै खसेछ यहाँबाट। नेपालको सिचुएसन यस्तो छ है, यस्तरी खस्छ होइन, त्यही भएर जोगेर हिँड्नुपर्छ। यति बेला मान्छे पऱ्यो भने त है बगायो त, कहाँ बगायो त बगायो, केही पाउँदैन। त्यही भएर चाहिँ होइन, एकदम केयर भएर नेपालको कतिखेर के लाग्छ कि
बर्खामा चाहिँ हिँड्नु भएन।
बर्खामा हिँड्नु भएन। हाम्रो बाख्राहरू सेतो बाख्राहरू सबै है, सबै एउटै रहेछ।
सबै एउटै।
हेलो, हाम्रो भाइ त बाख्रा चराउन आएको कि, कस्तो रमाइलो। तर मलाई बाख्रा चराउन आउनु दाइ, म बच्चैमा यहाँ आयो, अब गाउँमा खासै बसेन होइन, न गाउँको भयो न सहरको भयो कि म चाहिँ 6-7 वर्षको उमेरमा यहाँ आयो। त्यसपछि त अब न गाउँको न सहरको भयो क्या। त्यही भएर चाहिँ यस्तै हो, बच्चामा खासै हुन्छ नि त्यति धेरै एक्सपिरियन्स चाहिँ गर्न पाएन बाख्राहरू भैँसीहरू चराउने कि होइन।
अझै खतम रहेछ।
गाइज बाटो चाहिँ बवाल रहेछ है, डट बाइक आउने जस्तै रहेछ है खास। यहाँ पहिरो आएको छ यार, गाह्रो छ गाइज होइन। जस करिब हामी लगभग 15-20 मिनट हिँडिसकेपछि यहाँ आइसकेको छ। अझै थाहा छैन है कहाँ पुग्ने हो, तपाईँहरू हेर्दै गर्नु होला। मजा आइरहेछ, उता पनि रहेछ त्यस्तै होइन। वनको के के कराउनु लगाइसक्यो, मजा आइरहेछ। टिट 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 ब्याकग्राउन्डमा साउन्ड सुन्न सक्नुहुनेछ, बुझ्नुभयो? यस्तो छ बाटो चाहिँ होइन, अलिकति खतरै छ है, डट बाइक आउने जस्तो छ। गाह्रो छ है, गाह्रो छ। यस्तो भत्किरहेको रहेछ कति ठाउँमा होइन। जस अब के भन्ने यसलाई, यस्तो छ, तपाईँहरू पनि आउन सक्नुहुनेछ। अब यहाँ अब यति धेरै हिँडिसकेपछि अब त्यहाँ चाहिँ के भ्यू देखिन्छ भन्ने कुरा हो होइन। ठाउँ खत्रै छ भने फेरि आउन नै मजा आउँछ है दाइ।
हो, सिङ्गल रोड,
सिङ्गल आयो भने चाहिँ मजा हुन्छ, डबलमा चाहिँ अलिक गाह्रो होला कि भन्ने कुरा हो। त्यही भएर चाहिँ अहिले हेरौँला हामी, पहिला माथि जाउँ होइन। बबाल ठाउँमा चाहिँ आयो है, यो भन्दा पनि माथि जाने हो हामी। हेर्नु त ए खतरा देखेको यार, 360 भ्यू। त्यही हो, मजा आइरहेको छ है। अब अझै माथि जाने भन्नुहुन्छ, अब कहाँ पुग्छ थाहा छैन होइन, स्वर्गै पुग्छ कि आज त। ए जस राम्रो छ जस्तो छ, मजा चाहिँ आइरहेको छ है गाइज। लाइफको फिलहरू यही हो है, तपाईँहरू हेर्दै गर्नु होला। ऊ त्यहाँ तलबाट आएको हामी, पोखराबाट आएको। पोखरा कहाँ छ हाम्रो, बिन्दावासिनी कहाँ छ? ऊ त्यहाँ, ऊ जुम गरेर देखाइन्छ कि यहाँ हो कि म बस्ने चाहिँ यहाँ। यहाँबाट यति धेरै माथि आइसक्यो हामी।
यो चाहिँ पुरानो बाटो रहेछ है।
पुरानो बाटो हिँड्ने होला। यस्तो बाटोहरू दामी हुन्छ नि।
खायो भने चाहिँ अनि गयो भने अनि
हामी त अब भित्र आइयो होला, प्रवेश भइसक्यो है। कहाँ हो अब गाउँको अलिकति चिसो भएको भरे है, घाम गएर हो कि के हो? अब यहाँको चिजहरू हेर्दैछु, यस्तो यस्तो रहेछ है, बबाल लाग्यो मलाई चाहिँ। गाउँको घर यही हो है, मलाई चाहिँ यस्तो घर मनपर्छ है। अनि माथि चाहिँ के रहेछ, अरू मलाई कोट नाङ के हो त्यो पढ्न आएन मलाई, झ्याउ लाग्यो। पढ्नु त के भन्छ त्यहाँ?
न्यो लो रो
खे पुना प्रतिष्ठान के त्यही हो ल।
खे पना प्रतिष्ठान।
कति गाह्रो हो यस्तो शब्द त फर्स्ट टाइम सुने मैले होइन। हातमा स्क्रिप्ट आइसक्यो होइन, यही हो सबै थोक बाटो यही हो होइन। मान्छेतिर देखाइदिउँ कि अहिले सुरुमा हेर्न फर महिला यो नि केमा लेखेको छ कि मैले त पढ्दैन यार, यहाँको त सबै अर्कै भाषामा लेख्दो रहेछ कि हो। रमाइलो रहेछ है गाई चाहिँ, अलिकति ठुलै रहेछ गाउँ चाहिँ होइन। अहिले चाहिँ हामी चाहिँ मन्दिर हेर्न जाँदैछु, तपाईँहरू पनि हामीसँगै बस्नुहोला।
त्यो घरबाट पनि गाउँ कस्तो देख्छ कि।
अँ, मलाई पनि मन पऱ्यो त्यहाँ। अँ, यहाँबाट दामी देखिन्छ गाई चाहिँ, हेर्नुहोस् यस्तो दामी होइन, जे होस्।
अनि तिमीले भने जस्तो रहेछ त, ढुङ्गाले छाएको छ।
अँ, मलाई फेरि यस्तै घरहरू मनपर्छ कि जम्दै।
ढुङ्गाले छाएको रहेछ नि त।
हेर्नुहोस् हाम्रो अर्मला कोटको होला।
भयो।
डन के छ?
मोमो।
मोमो, मोमो त पछाडि पारेछ यी, मोमो त यहाँ पछाडि रहेछ यी। ल गाइस, हेर्न सक्नुहुनेछ तपाईँहरू गाउँ होइन, कस्तो हुन्छ गाउँ। बवाल मजा आइरहेछ मलाई चाहिँ होइन।
हो कि नजिक नजिकै है।
त्यही हो, म त यताबाट गइदिन्छु त।
सामान
ए गोबर रहेछ यो पनि ठिकै छ। गुलाबको फुल भेटियो, कसलाई दिउँ थाहा छैन, कोही छैन, त्यसैले भैँसीलाई दिउँ। कोटको मन्दिरमा हामी जाँदैछु बवाल। अब यहाँबाट चाहिँ पोखरा देखिन्छ, हेर्नुहोस् गाइस, हेर्नुहोस् यहाँबाट गाउँ यस्तो देखिन्छ है, तपाईँ हेर्न सक्नुहुनेछ।
हे परमेश्वर, भुलचुक भयो के भयो माफ पाउँ है देवी देउता।
भगवान्ले बुझ्नुहुन्छ, नडराउनु तपाईँ। हेलो गाइज, हामी चाहिँ अनमरा कोटको यो हो ठुलो ट्याङ्की, यहाँबाट सप्लाई हुँदैछ है पानीहरू चाहिँ। यहाँ कहाँबाट मुलायो भने चाहिँ म सोचिरहेको छु कि माथि माथिबाट होला सायद, यत्रो माथि है पोखराको यस्तो हाइटमा हेर्नु त गाइज। त्यही हो कि बबाल मजा आयो। त्यही हो, हिँड्नुपर्छ लाइफमा होइन, धेरै कुराहरू एक्सपिरियन्स गर्न पाइयो।
यो माथिल्लो क्या हो?
आजको भ्लग चाहिँ तपाईँहरू हेर्दै गर्नु होला, रमाइलो भइरहेछ होइन।
पानी है। यो त के थियो धान?
त्यही हो बाध्यता भन्ने हाम्रो म्युजिक भिडियो चाँडै आउँदैछ है, त्यसको लागि लोकेसन हन्टिङ गर्न आएको।
धान है।
अब हेर्न सक्नुहुनेछ तपाईँहरू होइन। अनि कुन बाटो हो त्यो चाहिँ?
बाटो लाग्छ
त्यहाँ त सबै पिच छ त।
यता त्यही डाँडा गाउँको बाटो।
उयो डाँडा गाउँको है, त्यहीँबाट जाने है।
हजुर।
अब हामी जाने बेलामा त्यताबाट जाने हो कि गाई चाहिँ?
अहिले
अँ के हो, टाढो पर्छ र?
मैले त चिनेको छैन त्यताको बाटो, फेरि मैले त्यताको बाटो चिनेको छैन।
हजुर हो, दामी लाग्यो दाइ, हेर्नु त है डाँडा गाउँको बाटो हेर्नु यहाँ यस्तो दामी के पिच छ कि।
ऊ त्यो भनेको
अँ यहाँ छिटो होला गाइज। हेर्नु त गाउँको घर भनेको यो बब्बाल फ्रेम हेर्नु न फ्रेम। ओए फेरि धन लोडेको यार, रक्सी खाएँ क्या मैले यार, यस्तो दामी आयो कि
लोकल पानीले
हेर्नु कि यस्तो बबाल।
यस्तो क्लियर आउँछ।
हामी गाउँतिरै छु अहिले होइन, तपाईँहरू पनि आउनु होला, गाउँ घुम्नुपर्छ। उहाँ आमाहरूले के बोक्दै आउनुभएको छ है, कति राम्रो हेर्नु त।
हो यो ठ्याक्क यस्तो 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 दामी हुन्छ, अर्ग्यानिक देखिन्छ कि यस्तो कुराहरू
ओहो यार यो हो नि त होइन गाउँ। अँ कस्तो लागिरहेछ तपाईँहरूलाई?
राम्रो लाग्यो।
राम्रो लाग्छ नि, सिन भने जस्तै भेट्नुभएको छ नि।
भेट्यो भेट्यो खोजेको ठ्याक्क गाउँ।
एकदम घुम्न आउनुहोस् है, अर्मला कोट घुम्न आउनुहोस् तपाईँहरू, हेर्न सक्नुहुनेछ घरहरू खतरा खतरा लाग्यो है मलाई चाहिँ। बोक्नु भएको नि दाइ?
ए अब दसैँ आउनु लाग्यो है, रातो माटो।
ए दसैँका लागि रातो माटो
ओहो
सेतो नि कहाँ पाउँछ दाइ?
सेतो तल जानुपर्छ।
ए मलाई त त्यो सेतो र त्यो रातो मिसाएको खतरा देखिन्छ कि हो माथि।
हजुर यो घर चाहिँ पुरानो छोडेको रहेछ कि।
अँ छोड्नु त सबै छोडेको, तर कोहीले संरक्षण गर्छ छोड्यो भने, कोहीले चाहिँ गर्दैन। ल है गाइज हेर्नुहोस्, तपाईँहरू हेर्नुहोस् गाइज होइन, यस्तै गर्ने हो भने नेपालमा कोही पनि रहन्न।
एउटा सन्देश दिनु न।
यसरी पुरानो घरहरू छोड्दै गयो भने भोलि पर्सि हुन्छ नि, युद्ध भयो भने, युद्ध भयो भने के के भयो भने म विदेश नगएको किन भन्दाखेरि यस्तो यस्तै कुरोलाई हो कि।
एउटा छोड्ने मान्छे यहीँ छ है, छोड्ने मान्छे यहीँ छ है।
तर म के भन्न चाहन्छु भन्दाखेरि आफ्नो गाउँ संस्कृति समाज भुल्नु हुँदैन कहिले पनि। भाषा हुन्छ नि, रहनसहन, बोल्ने कला, यो एकदम इम्पोर्टेन्ट हुन्छ कि।
धर्म संस्कृति होइन,
यो भनेको हाम्रो पहिचान हो। बिस्तारै हामीले छोड्दै गयो भने त भोलि त सबै विदेशी भयो त होइन, त्यो फिलै हुँदैन, के पनि हुँदैन। गाउँघर के हो, पानी के हो, असिना पसिना के हो थाहा छैन होइन। त्यही भएर चाहिँ गाउँ छोड्यो भने सकेसम्म कमाउन बाध्यता छ। फेरि नेपालको परिस्थिति अनुसार सबैजना जानुपर्ने छ, थाहा छ। तर नेपाल हामी जस्तो युवाहरू मिलेर बनाउने हो, तर कोही पनि छोडेर जाने मन त हुँदैन। त्यही कथालाई हामीलाई प्रेजेन्ट गर्दैछु होइन, मन त हुँदैन नि त होइन, तर अब के गर्ने, बाध्यता।
बाध्य।
त्यही भएर त बाध्यता होइन, बाध्यता हुन्छ सबैलाई होइन।
त्यही हो, सरकारहरूले गर्दा नै हो। यो माथितिर जाँदैछु अहिले चाहिँ। अहिले एकछिनपछि म देखाउँछु होइन। माथि हो कि है हामीले भर्खर देखेको चाहिँ।
अँ, उ त्यो त्यहाँ छ, जाऊँ न।
ए र गाँचा होइन, गाँचा ठुलो घर यो नि।
हो, यो त फेरि यहाँ फेरि गाई गोठहरू पनि छ, यहाँ त केही पनि छैन।
अलिकति यो सिमेन्टको रहेछ है, मैले त्यो ख्याल गरेन।
अँ, त्यही त नि।
त्यहाँ पनि छलफल गरौँ ल। तर योभन्दा चाहिँ त्यो मलाई माटोकै यस्तो चाहियो खास, फ्रेम चाहिँ यो राम्रो देखिन्छ। हेरौँ होइन, त्यो पनि सल्लाह गरौँ हामी। सिसा भयो क्या अलिकति।
यो त नयाँ भयो क्या, होमस्टे बनाइदिएछ।
यो तलको हो कि है, यहाँबाट चाहिँ गाउँ यस्तो देखिने रहेछ गाई चाहिँ। हेर्नुहोस् तपाईँहरू, खोज्दा पनि पुग्दैन दाइ, बरु काँक्रो रहेछ नि, काँक्रो चोरेर खाऊँ क्या घर जिस्केको फेरि चोरेर खानु हुन्न है गाई।
छैन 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 भने
जुगा डराउनुहुन्छ तपाईँ यार, उ त्यहाँ जङ्गलमा लैदिन्छ अनि बल्ल खानुहुन्छ। मेरो त सब अस्ति भ्लगमा छ नि, जुका नै खाइदिएको मैले।
त्यहाँ राम्रो छ त्यहाँ।
अरे कहना क्या चाहते हो?
बवाल गाई छ होइन। यही हो हाम्रो चौतारी चाहिँ होइन। यो चौतारीमा चाहिँ के के हुन्छ भन्ने कुरा भोलि थाहा हुन्छ। अब हामी चाहिँ मन्दिर जान जाँदैछु। यता जिप पनि आउने रहेछ, ठिकै हुन्छ। खतरा चिज भेटेँ हेर्नु त, उयो गयो यार, ऊ त्यहाँ फट्याङ्ग्रा। हेर्नुहोस् गाइस, यस्तो कहिले देख्नुभएको छ तपाईँहरूले? यो भनेको हामीले भुटेर तेलमा खान्थ्यो। अहिले चाहिँ म पाप गर्न चाहन्न, किनकि म अहिले चाहिँ म देउता भइसक्यो। त्यही हो, मारेर खानुहुन्न, तर कसैलाई मारेर दिन्छ भने चाहिँ म छोड्दिनँ फेरि मासु खान। आफूले चाहिँ मारेर खानुहुन्न भन्ने कुरा हो कि दाइ। मारेर दिन्छ भने त मैले मान्छेको नि मासु खान्छु भनेर भन्न मिल्दैन।
के थाहा अब यहाँको चाहिँ
अबे साले, जो माफ करना मैं जो।
अहिले हामी चाहिँ कस्तो ठाउँमा जान लागेको भन्दाखेरि चाहिँ खतरा मन्दिर है, जहाँ चाहिँ केटी मान्छे जान एलाउड छैन होइन। किन अरे भनिदिनु त?
प्रवेश निषेध,
महिला प्रवेश निषेध हो कि निर्देश?
निषेध।
किन अरे भनिदिनु त?
कुमार देउता अरे।
कुमार देउता
कुमार देउता अरे है। म जस्तै होला नि त, म पनि कुमारै हो है, के गर्ने कसैले पनि मन पराउन्न। अब त्यस्तो ठाउँमा जाँदैछु होइन, हाम्रो मिचीको घरमा जाँदैछु। बाबाले होला नि दाइ, तर यो बाबाले छ होला है ठाउँ।
कुनै जङ्गली के को
गाइज हामीले यस्तो टोइलेट भेट्यो होइन, वन
वन बिरालोको हो क्या?
होला है।
बिरालो कि बङबाको हो कि है, यस्तो गु भेटियो होइन त।
यो सबै त्यो के हो, यो त के हो खाएको कि है, गेडा खाएको सबै होला नि।
गेरा खाएको, यो उसहरू खाएको क्या, बाँदरको हो कि के को होला, बाँदरको गु होला यो।
बाँदरको हो कि वन बिरालो? बाँदर कस्तो लाग्यो?
गाइज आज यस्तो ठाउँमा हामीले एउटा दामी चिज भेट्यो, बाँदरको गु भेट्यो। खाने भए यहाँ आउनु हुन्छ। यो पनि केही थियो होला यार तल है, तर जस दामी ठाउँ रहेछ है।
पूजासुजा गरेर यसो
हाम्रो कुमार देवता चाहिँ एक्लै बस्नु हुँदो रहेछ है, शान्त ठाउँमा।
भोज खाने ठाउँ।
अब देखाउँछु म बिस्तारै, तपाईँहरू पनि घुम्न आउनुहोस् है, कोही कुमार छ भने यहाँ छिटो आउनुहोस्।
यहाँको चाहिँ डेन्जरै मान्छ कि यहाँको चाहिँ मागेको कुराहरू पुरा हुन्छ।
ए ए मागेको कुराहरू पुरा हुन्छ है गाइज। यहाँ आएर चाहिँ के माग्नुहोस्। अनि यहाँ त भनेपछि त अब केटीलाई एलाउड छैन भने केटी मागेर त पुरा हुनु होला है त। देउता रिसाउँछ फेरि। ए तर्साइदियो यार, बनाएको रहेछ यार। दामी ठाउँ छ है, एकान्त ठाउँ। हामी चाहिँ अहिले मन्दिरभित्र प्रवेश गर्दैछु है। तल हेर्न सक्नुहुनेछ, रुख पनि झरेको रहेछ, बन्द गरिदिनु भयो रहेछ है। ल गाइस यस्तो छ है हाम्रो राजकुमार सरको त्यहाँ रहेछ है गाइस। म टाढैबाट देखाउन चाहन्छु। देउता रिसाएर त, कुमार सर रिसाएर त केटालाई नै जाने बाटै बन्द गरिदिनु भएको छ हेर्नु त।
ओके, यहीँसम्म पनि पायो, त्यो गेटभित्र छिर्न पाएन क्या, त्यो भित्र छिर्न पाएन।
के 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 लाउनु पाउँदैन है। ए यस, ए यहाँ चाहिँ है छालाको जुत्ता, पेटी अनि पर्स के बेलहरू के अलाउड छैन है गाइस।
बेल्टहरू
आउने भए चाहिँ हेर्न सक्नुहुनेछ, यस्तो छ। म यहाँबाट देखाइदिन्छु होइन, हल्का जुम गरेर हेर्नुहोस्, यस्तो छ गाइज है।
शीतल हुन्छ नि
सरदेखि नै रहेछ हुनेछ मसरुम है, मसरुम रहेछ यहाँ, हेर्नुहोस् त बबाल।
इन्ट्रेस्टिङ लाग्छ कि
मेरो चाहिँ होइन मेमोरी फुल भयो, हाम्रो दाइकोबाट आएको, अहिले अर्को मोबाइलबाट है कस्तो आइरहेछ के आइरहेछ थाहा छैन होइन। बुवा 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 ए बुवा
समातेको मारेको होइन,
सर पनि उसको
बुवा सुन्नु भएन के बुवा?
घर हामी ए अनि घरमा जेलेर बसेको रहेछ कि।
के बोक्नु भएको नि, के बोक्नु भएको?
Common rat snake.
अँ है, ठिकै छ नि है।
तिमीले समातेको?
कस्तो लाग्यो तपाईँ
होइन डेन्जर।
गाउँघरको, कस्तो लागिरहेछ?
तिमीले सर्प चिनेर समातेको होला।
रमाइलो भएछ?
कोब्रा
गुड।
अँ, मैले चिनेर समातेको।
मेरो भ्लगलाई सब्सक्राइब गरिदिनु भन्नु न, सब्सक्राइब गरिदिनु भन्नु न, सब्सक्राइब गरिदिनु भन्नु।
डेन्जर इन्ट्रेस्टिङ लाग्छ कि मलाई सर्प समात्नु। यहाँ कस्तो जेलेर बसेको थियो कि।
गुड गुड गुड। यस्तो ल, यस्तो गर्ने ड्रुस हो है।
म अड्केको थियो कि जालीबाट, डेन्जर
अनि रमाइलो भएको छ नि अरे? यो घाँस तपाईँको हो? ए बुवाले घाँस काटेर आउनुभएको छ है। भयो।
छोडेको।
अहिले चाहिँ गाइस यस्तो छ है मौसम चाहिँ होइन, त्यही हो, रमाइलो भइरहेको छ गाइस। मेरो मेमोरी फुल भयो, त्यही भएर दाइकोबाट आएको अहिले चाहिँ है। तपाईँहरू हेर्दै गर्नु होला, यहाँबाट के देखिन्छ रहेछ म अनि हेर्छु है। त्यही हो। ए उताबाट पानी पऱ्यो दाइ।
पानी पऱ्यो।
अँ ऊ अब हामी छिटो उस गरेर जानुपर्छ है गाइस। अब रमाइलो भइरहेछ। त्यहाँको चाहिँ त्यो तलको कुमार देवताको सबै कुरा भन्न पाएन है, त्यसको लागि सरी। अब तपाईँहरूलाई पछि देखाउने छु होइन, कुमार देवताको के के हो कहानीहरू म पछि भन्नेछु होइन। आजको लागि यति नै भयो। कुमार देवताको त्यहाँ चाहिँ मेरो मेमोरी फुल भयो रिसाएर होइन, कुमार देवता रिसाउनु भयो कि है, गाह्रो छ है। बुवा तपाईँ पनि कुमारी हो क्या? हो, म नि कुमारी हो।
कुमारको कति कुरा मिलेको
गुड
कुमारको कुरा मिलेको।
हो है। यहाँबाट गाउँ चाहिँ यस्तो देखिन्छ है, उता सहर यता गाउँ यस्तो छ, हेर्न सक्नुहुनेछ। अहिले हामी चाहिँ यहाँ हाइकिङ हेर्दैछु, तपाईँहरू हेर्दै गर्नु होला होइन। यहाँ चाहिँ राम्रो रहेछ है, घाँस पालेको जस्तो छ। अब कुन चाहिँले फेरि गाली गर्ने हो कि मुर्दारहरू घाँसमा हिँडेछ भनेर। तर यो उहाँले भिडियो हेर्दैछ भने चाहिँ त्यसो नभन्नु होला है, तपाईँको यो भाइरल गर्दैछु मैले। दामी रहेछ दाइ, तर अँ जङ्गलहरू त त्यो कालो खाले दामी के।
खरबारी बिक्रीमा हो। पुरा भ्लग हानेर बिगारेर गइदिनु।
ल गाइज, यहाँ गाउँ कस्तो दामी देखिने कि दाइ,
आँखाले भन्दा पनि है, त्यसले हेर्नु त एङ्गल ल यहीँ गर्ने त नाचेको चाहिँ
360 भ्यू। अँ नाचेको मलाई चाहिँ यहाँ लाग्यो, ठिक लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो? अलिअलि घाँसले चाहिँ डिस्टर्ब गर्छ होला है।
पछाडिको ऊ पनि आउने होइन।
अँ कस्तो लाग्यो? मलाई चाहिँ यहाँ ठिक लाग्यो है। ल गाइस तपाईँहरूलाई कस्तो लाग्यो?
पहिला नि यहीँ खिचेको रहेछ नि त होइन, कि माथि खिचेको?
माथि नै हुन्छ होला, तर माथि अलिकति टाइम लाग्छ होला सम्म है।
माथि त अलिकति उस छैन जस्तो लाग्यो कि मलाई बाटो।
यहीँ ठिक छ ल। ए लेख्नु लेख्नु। ल गाइस अब लेख्न सुरु गर्छु हामी।
स्टेप सोध्छु भनेको त्यस्तै भयो कि त हिजो नि।
ए यार भोलि आएर कुन स्टेप गर्ने झ्याउ हुन्छ यार।
ढुक्क बस्नु के, आज त सोध्छु ल, आज ढुक्क म भरे भिडियो पठाउँछु ल, म भरे भिडियो पठाउँछु।
ए ल स्टेपहरूसँग ल हेर्नु न। ए यार
ल गाइस अहिले म पानी खाएको है,
ह्याङ्जा हो त्यो, ह्याङ्जातिर पानी परेछ। यो चाहिँ अर्मलाकोट गाउँ, यो चाहिँ हाम्रो सुटिङ। ल उता पोखरातिर पनि मजाले घनघोर वर्षा भइरहेछ है, यहाँ चाहिँ छिटिरहेछ ल।
मोरलो भइसक्यो त है। गाइस अहिले चाहिँ हामी चाहिँ फेरि पनि एउटा घर हेर्दैछु है, हेर्दैछु यस्तो छ है।
हेर्दै हिँडेको क्या ठाउँ खिच्नको लागि। हजुर।
यो पनि राम्रै रहेछ होइन। फेरि जोडिन्छ, पानी परिरहेको छ गाइस।
ए होइन।
कस्तो फिल भइरहेको छ भन्दाखेरि एकदमै हुन्छ नि, हल्का हल्का चिसो भइरहेछ होइन, मजा आइरहेछ। जे होस् तपाईँहरू भ्लग हेरेर चाहिँ इन्जोय गरिदिनु होला। इन्जोय भएन भने मेरो गफ सुनेर इन्जोय गरिदिनु होला। अब म हँसाउने कोसिस गर्नेछु, रुवाउने कोसिस चाहिँ गर्दैन। रोयो उहाँ रोयो भने त टेन्सन हुन्छ। यस्तो छ है हाम्रो चाहिँ, यस्तो देखिन्छ। आमाले घाँस काटेर आउनु भइसक्यो। गाउँघरको यही हो नि फिल, बल मजा आइरहेछ है। यसरी नै एउटा सिन यहाँबाट नि खतरा देखिने रहेछ, तर हुन्छ नि अझै मैले खोजेको सिन चाहिँ मैले यस्तो ट्याक्क चाहिँ पाएको छैन। यहाँबाट चाहिँ राम्रो देखिँदो रहेछ तारहरू कि जहाँ पनि तारले बिगार्ने कि, तार एरेन्ज गरेर ल्याउने हो भने चाहिँ गाउँघर त बब्बाल हुन्छ कि। त्यही हो, अहिलेको लागि चाहिँ एकछिन तपाईँहरू हेर्दै गर्नु होला, म अर्को ठाउँमा जाँदैछु है। गाइस यस्तो दामी ठाउँ हेर्नु त, एउटा फ्रेम चाहिँ मेरो यो हो है। कस्तो लाग्यो तपाईँहरूलाई यसरी देखाउने हो दाइ? हिँड्नु हिँड्नु। यहाँ चाहिँ टक्क केटाकेटी होइन विदेश जाँदैछ होइन, फिल क्या म्युजिक टक्क बजिरहेछ। यता हेर्नु दाइ, टक्क बुढीले त्यहाँ झोला बोकेर टक्क आउँदैछ, हेर्नु त।
कस्तो फिल हुन्छ हेर्नु त, बब्बाल हो कि। यो पनि दामी रहेछ यार, तर यार र यहाँबाट पनि दामी हुन्छ यार। जति पनि छ घर चाहिँ है, जति पनि छ होइन, त्यही पनि अझै मैले खोजे जस्तो ट्याक्कै चाहिँ भेटेको छैन। वाउ चाहियो, तर यो पनि ठिक छ त है। उ त्यो भन्दा त यही बेटर छ, उ त्यो पनि ठिकै छ छन त। तर मेन चाहिँ त के नै हुन्न कि खास गाउँघरको आजभोलिकै सिचुएसनको लागि देखाउने हामीले, त्यो पुरै पुरानो गाउँ टिपिकल त देखाउने त होइन।
पानी भरौँ है भाइ, छ भने।
ल पानी भर्नुहोस् गाइस, मजा आइरहेछ जे होस् फिल। यताबाट तल दाइ एकचोटि अर्को गल्लीतिर प्रवेश गर्दैछु गाइस, तपाईँहरू हेर्दै गर्नुहोला। यहाँ चाहिँ के रोपेको रहेछ खै कुनि, के अरे दाइ? खोर्सानी खै के हो के हो। अब रमाइलो भइरहेछ।
अदुवा
तपाईँहरू के हुँदैछ, तपाईँको कस्तो हुँदैछ, फिल कस्तो भइरहेछ?
अदुवा बेसार हो कि जस्तो लाग्छ म त।
ए भाले भेटेँ यार, हेर्नु त गाइस, भाले
गुरुङ भाषा के भन्छ यसलाई?
नका, तपाईँहरू नका भन्छ, हाम्रो फेरि ना भन्छ कि।
नका भाले हो।
यो गुरुङहरूले नका भन्छ, हामीले ना भन्छ, तर एउटै एउटै हो। ओए यो घर पनि दामी रहेछ है गाइस, हेर्दै गर्नु होला, रमाइलो इन्जोय गर्नु है। फेरि भ्लग हेरेर चाहिँ फेरि टुवा गरेर बस्ने होइन नि त, फेरि लाइक पनि ठोक्ने, सेयर पनि गर्ने, सब्सक्राइब पनि गर्ने, डाहा गर्ने होइन के, सपोर्ट गर्नुपर्छ तपाईँहरूले।
बाहिर त हेर्नु रहेछ त।
ओए कुखुराहरू हेर्नु त,
यता त फुल रहेछ।
यो पनि ठिकै छ है घर, तर उतै जाउँ पहिला। गाइस फुलहरू त यहाँ रहेछ है, के फुल भन्छ अरे यसलाई?
खै के के फुल भन्छ।
फुल त फुलै हो, नामको फुलै थाहा भएन, नामको फुल थाहा भएन अरे कि।
पाते फुल।
पाते फुल, धेरै पातेर पाते फुल भएको होला। यो चाहिँ ठिकै हो।
यो गल्ली हेर्नु न अब।
गल्ली, यो गल्ली नै राम्रो रहेछ यार, तर गल्ली गल्लीको जाउँ जाउँ।
हजुर उतै हो
तपाईँ कति जिबी हो मेमोरी?
खै कति
अहिले त चिनिहाल्ने रहेछ क्या।
फुल हुन्छ क्या तपाईँको यार?
यहीँ हो कि खिचेको पहिला त त्यहाँ।
टिन हालेर रहेछ, अलिक उता जाउँ ल, जाउँ हेरौँ हेरौँ, त्यहाँसम्म चाहिँ जाउँ न।
अलि हरियो
गाइस कस्तो हुँदैछ तपाईँहरूलाई? रमाइलो भएछ कि भएन? भएन भने म एउटा डायलग हानिदिन्छु, त्यो डायलग चाहिँ भोलि भन्छु है अर्को भ्लगमा। कुखुराहरू हेर्नु त, कस्तो कुखुरा देखेको मासु खाम खाम जस्तो भएको यार।
झोलासँग है।
हो यो हो के, यो फिल के, यो बास्ना आएको के, यो के अरे गाउँघरको प्योर हुन्छ नि स्मेल के, यो हो के त्यो।
गाउँघरको।
हेर्ने होइन थाहा पाला।
त्यही भएर तपाईँहरू हेरेर फिल गरिदिनु होला। तपाईँहरूले उस गर्नु त्यो गोबरको फिल।
यहाँ खिचेको घरै बिर्सियो अरे है।
3 वर्ष अगाडिको हो नि।
ए
गल्ती ठाउँ एउटै जस्तो छ।
ल यस्तो छ है गाइस।
कहाँ हो कहाँ भयो म त।
यता त तलै पुग्छ होला भाइ।
ल गाइस पानी परिरहेको अवस्था हेर्न सक्नुहुनेछ, कस्तो दामी ठाउँ, दामी होइन, मजा आइरहेछ।
नारे
जे होस् त्यही हो है, भ्लग खासै बनाउनु पाइरहेको छैन, हेर्दै गर्नु होला। पानी परिरहेको छ अहिले चाहिँ होइन, तपाईँहरूसँग जोडिने छु फेरि होइन। पानी पर्ने बेलामा कस्तो हुन्छ भन्दाखेरि हल्का यसो हुन्छ नि, पहिलाको हुन्छ नि यताउतिको कुराहरू याद आउँछ भन्न खोजेको हुन्छ नि होइन। कोही कोहीको याद आउँछ पानी पऱ्यो भने, यस्तै बेला त हो नि सम्झिने होइन।
हो।
तर के गर्ने अब, सम्झेर के गर्ने, सपना जस्तै भइसक्यो सबै कुरा। त्यही हो, त्यही भएर आफूसँग भएको बेलामै होइन माया गर्नुपर्छ। छुटिसकेपछि को हो त्यही हो। यस्तो दामी खुलेको है, पानी परेपछिको सिन चाहिँ यस्तो दामी छ हेर्नुहोस्। ऊ त्यो फ्रेम भनेको के अरे अब के हुन्छ होइन, भोलि थाहा हुन्छ। मलाई चाहिँ त्यो घर मन परेको हो है। अहिले चाहिँ म चाहिँ यहाँ होमस्टेमा छु, तर हेर्न सक्नुहुनेछ है गाइस। दामी, कस्तो दामी खुलेको के, पानी परेपछि त कस्तो क्लियर हुने के, यस्तो दामी, वाह बवाल। अब चाहिँ मेरो भ्लग पनि अन्त्य हुन्छ होला गाइस होइन, के गर्ने अब, एकदमै लामो भयो भ्लग पनि होइन। त्यही हो, ड्रोन ल्याएको थिएन, त्यही भएर चाहिँ जति फिल सेयर गरेँ गरेँ होइन। अब के बाटोमा के नयाँ कुरा भेटियो भने चाहिँ तपाईँहरूसँग जोडिने छु। अब बिस्तारै म पोखरा लाग्नुपर्ने हुन्छ है। तल हेर्नु त घरमा मान्छे नबसेर यस्तो हुँदो रहेछ है। हामी चाहिँ अब एकछिनमा पोखरा जाने हो होइन। अब अरू कुरा के हुन्छ हेरौँ होइन। जस रमाइलो भयो, फिल गरियो, त्यही हो होइन। यहाँ हेर्नुहोस् त को रहेछ बरु, पछि थाहा भएन होइन। अब चाहिँ बिस्तारै हामी पोखरा जानुपर्ने हुन्छ। एकदम धेरै लोकेसन हन्टिङ गरियो, अब चाहिँ हामी जानुपर्छ। बाबा गाइज बबाल काम चाहिँ डेन्जर लाग्यो है। गाइज कुखुरा हेर्नुहोस्,